आज चाहिँ हामी पश्चिम खण्डको भागलाई हेर्नेछौँ। अनि यसमा तपाईँले हेर्नुभयो भने चाहिँ युसुफ र बेन्जामिन अनि एफ्राइम भन्ने तिनवटा लाई पाउनुहुन्छ। जस्ता तपाईँले यो 2:18 मा तपाईँले पढ्नुभयो भने चाहिँ अनि एफ्राइमको छाउनी छ होइन। अनि त्यहाँनिर तपाईँले अरू हेर्दै जानुभयो भने अरू तिनजनाको बेन्जामिनको छाउनी छ खासमा भनेर चाहिँ यहाँ बाइबलमा लेखेको पाउँछौँ। अनि वास्तवमा यो भनौँ न तपाईँले एफ्राइम चाहिँ हेर्नु पर्यो भने एफ्राइम चाहिँ खासमा चाहिँ 12को युसुफ अथवा याकुबको 12जना छोरा चाहिँ होइन। हामीलाई सबैलाई थाहा छ याकुबको 12जना छोरा होइन, यो चाहिँ युसुफको छोरा हो अथवा मन्नसे अनि युसुफ अथवा मन्नसे र एफ्राइम। मन्नसे युसुफले चाहिँ मिश्रमा हुँदाखेरि उसको जन्माइएको दुईटा छोरा थियो, जसलाई चाहिँ मन्नसे र एफ्राइम भनेर बाइबलमा भनिएको छ। अनि जब याकुबले यिनीहरूलाई आशिष दिने बेलामा अथवा याकुबले यिनीहरूलाई के भनेको छ भन्दाखेरि यो दुईजना कुल चाहिँ, यो दुईजना चाहिँ मेरै सन्तान अथवा अहिलेको तपाईँको मैले बुझ्ने भाषामा भन्नुपर्दा चाहिँ तिनीहरूलाई एडप्ट गरेको भनौँ न, एडप्ट गरिएको जस्तो सङ्केत बाइबलमा दिएको छ। अथवा यो तिम्रो दुईटा छोराहरू चाहिँ मेरै छोराहरू हुन् भनेर यिनीहरूलाई आशिष दिएको चाहिँ बाइबलमा हामी पाउँछौँ। सायद मैले पल्टाइरहनु पर्छ जस्तो मलाई लाग्दैन यो चाहिँ, किनभने तपाईँले हेर्नुभयो भने चाहिँ जस्तो भने यहाँ 48:12 मा, उत्पत्ति 48:12 मा तपाईँले हेर्नुभयो भने चाहिँ यहाँनिर चाहिँ याकुबले यो दुईजना छोराहरूलाई चाहिँ के भनेको छ भन्दाखेरि अब युसुफ होइन, यो तिम्रो दुईटा छोराहरू चाहिँ अब मेरै छोराहरू हो, यसलाई मेरै छोराको दर्जामा राखिनेछ भनेर चाहिँ भनेको छ। र यिनीहरूलाई आशिष दिँदाखेरि पनि एकदम अचम्म प्रकारले परमेश्वरले आशिष दिएको हामी थाहा गर्छौँ। यो अलिकति थोरै यो कुरा पनि हेरिहालौँ है। हुन त यसको थुप्रै बिब्लिकली अनि स्पिरिचुअली यसको रिजनहरू छ है। किन भनौँ न, जस्तो मन्नसे चाहिँ जेठा छोरा हो, के अरे मन्नसे चाहिँ जेठा छोरा हो भने मन्नसे जेठा छोरा हुनुपर्छ। अनि इफ्राइम चाहिँ एकैछिन है, मलाई यो अलिकति जानी जानी बुझिकन यहाँ 48:14 मा तपाईँले 13देखि पढ्नुभयो भने चाहिँ युसुफले ती दुवैजनालाई इसरायलको देब्रे र दाहिने, देब्रे दाहिनेपट्टि पर्ने गरी एफ्राइमलाई अनि आफ्नो दाहिने हात र इसरायलको दाहिने हातपट्टि पर्ने गरी मन्नसेलाई आफ्नो देब्रे हातपट्टि राखे, हातमा लिएर तिनीहरूलाई उनीहरूको नजिक ल्याए भनेर भनेको छ। भन्नुको मतलब चाहिँ यो मन्नसे चाहिँ जेठा छोरा अनि एफ्राइम चाहिँ कान्छा छोरा। त्यसो भएको कारणले गर्दाखेरि ठ्याक्कै जो चाहिँ देब्रे हातले अथवा दाहिने हातले आशिष दिने बेलामा चाहिँ दाहिने हातको आशिष चाहिँ एफ्राइमलाई परोस् भनेर चाहिँ, मन्नसेलाई परोस् भनेर चाहिँ याकुबले चाहिँ त्यो प्रकारले, युसुफले चाहिँ त्यो प्रकारकोले मिलाएको छ। तर यो याकुबले आशिष दिने बेला चाहिँ युसुफको यो दुईटा छोराहरूलाई चाहिँ दाहिने हात चाहिँ एफ्राइमलाई पर्ने गरी अनि देब्रे हात चाहिँ मन्नसेलाई पर्ने गरी आशिष दिएको हामी पाउँछौँ। अनि पुरानो जमानामा अथवा बाइबलको जमानामा हामीले हेऱ्यौँ भने चाहिँ हामीले के थाहा गर्छौँ भने चाहिँ दाहिने हात राखेर आशिष दिनु भनेको चाहिँ ज्येष्ठ अधिकारको अथवा विशेष अधिकारको आशिष चाहिँ दाहिने हात राखेर चाहिँ दिने गरिन्थ्यो। अनि देब्रे हातमा चाहिँ त्यो प्रकारको आशिष चाहिँ पाइँदैन थियो। त्यसो भएको कारणले गर्दाखेरि ज्येष्ठ अधिकार अथवा विशेष अधिकारको आशिषको भागीदार चाहिँ सबै मान्छेहरू चाहिँ के हुन्थ्यो, आल्सी। म्युट भएन। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ यो दाहिने हात राखेर आशिष पाउनु चाहिँ अथवा युसुफहरूको जमानामा अथवा याकुबहरूको जमानामा एकदमै ठुलो कुरा थियो। त्यस कारणले गर्दाखेरि यहाँ युसुफले पनि के गरेको छ, जेठा छोराले ज्येष्ठै अधिकारको आशिष पाओस् अनि कान्छा छोराले चाहिँ कान्छै भनौँ अर्को प्रकारको आशिष पाओस् भन्ने चाहिँ युसुफको चाहना थियो। यो चाहिँ हामी सबै फिजिकली बाउआमाको यो चाहना हुनुपर्छ है। यो प्रकारको उनीहरूको चाहना भएको चाहना चाहिँ मेरो पनि अथवा अहिलेको वर्ल्डमा पनि अहिलेको मान्छेमा पनि त्यस्तै प्रकारको चाहना हुनुपर्दछ। त्यसकारण तर यहाँनिर याकुबले चाहिँ के गरेको छ भन्दाखेरि जेठालाई चाहिँ देब्रे हातको आशिष अनि कान्छालाई चाहिँ दाहिने हातको आशिष भनेर चाहिँ त्यो प्रकारको आशिष चाहिँ यहाँनिर दिएको पाउँछौँ। अनि यसले चाहिँ थुप्रै रिजनहरूमध्ये एउटा दुई तिनवटा रिजनहरू छन्, मैले अघि पनि भने। यसको छुट्टै छुट्टै प्रकारको अथवा भनौँ न यो एडप्ट गरेर कुनै किन ल्याइयो यसको पनि एउटा विशेष प्रकारको कुरा छ। अनि यिनीहरूलाई किन आशिष दियो भने यसको पनि धेरै प्रकारको कुराहरूमध्ये एउटा कुरा चाहिँ के छ भन्दाखेरि अघिको पछि पछिको अघि भन्ने चाहिँ एउटा सङ्केत हो भन्ने चाहिँ कतिजना बाइबल विद्वानहरूले चाहिँ त्यो प्रकारले चाहिँ यो आशिषलाई लिएको छ। किनभने जेठाले पाउनुपर्ने आशिष चाहिँ कसले पाइरहेको छ? जेठा के अरे कान्छाले पाउनुपर्ने जेठाले पाउनुपर्ने अधिकार आशिष चाहिँ कान्छाले, अनि कान्छाले पाउनुपर्ने आशिष चाहिँ जेठाले भनेर चाहिँ अघिको पछि अनि पछिको अघि, पछिल्लो दिनमा है, पछिल्लो दिनमा यो प्रकारको सेवकाईको आशिषको क्रमहरू हुन सक्छ भनेर चाहिँ यो चाहिँ एउटा साङ्केतिक कुरा चाहिँ है याकुबले युसुफलाई दिएको, युसुफको छोराहरूबाट दिएको है भनेर चाहिँ भनेको छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ यिनीहरूलाई चाहिँ किन एडप्टेड गर्नु पर्यो भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ भनौँ न मिश्रमा जन्मिएको दोस्रो पुस्ताको है पहिलो छोराहरू, अथवा के भने मिश्रमा जन्मेको सेकेन्ड जेनेरेसनको पहिलो पुस्ताहरू जति पनि, जस्तो अब रुबेनको छोरा जन्मे, अनि होइन यहुदाको छोरा जन्मे, अनि भनौँ न अरूहरूको छोराहरू जन्मे, त्यो चाहिँ कहाँ जन्मे? सबै बाहिर जन्मे। तर युसुफको छोराहरू मात्रै पहिला कहाँ जन्मे? मिश्रमा जन्मे। त्यस कारणले गर्दाखेरि पनि मिश्रमा जन्मे पहिलो कुरा। अनि दोस्रो कुरा चाहिँ बाइबल इतिहासले के बताउँछ भन्दाखेरि यो युसुफको छोराहरू चाहिँ युसुफको श्रीमती मिश्री भए तापनि युसुफको छोराहरू चाहिँ कहिल्यै पनि है मिश्री देवी देवताहरूको अथवा मिश्री ईश्वरहरूको पछि लागेनन्। उनीहरूले चाहिँ युसुफले जुन परमेश्वरलाई पछ्याएका थिए त्यही परमेश्वरलाई चाहिँ उनीहरूले पछ्याउने सङ्कल्प गरेको कारणले गर्दाखेरि पनि उनीहरू चाहिँ दुईटा कुरा भयो भनौँ न, एउटा आशिषको भागीदार बन्यो, अनि दोस्रो कुरा चाहिँ सेकेन्ड पुस्ताको पहिलो जेनेरेसन अथवा भनौँ न मिश्रमा जन्मेको पहिलो पुस्ता भएको कारणले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ याकुबले चाहिँ उसलाई के गर्नु पर्यो, एडप्ट गर्नु पर्यो भन्ने चाहिँ दोस्रो कुरा छ। अनि तेस्रो कुरा चाहिँ यो अलिकति हामीले किन जान्नु पर्यो भन्दाखेरि चाहिँ यो हामीलाई पछि, किनभने पछि चाहिँ तपाईँले 1,44,000को ट्राइबमा हेर्दाखेरि चाहिँ 1,44,000को गोत्रमा हेर्दाखेरि चाहिँ प्रकाश 7 अध्यायकोमा तपाईँले हेर्दाखेरि चाहिँ यहाँनिर चाहिँ एफ्राइमको नाम आएको छ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ यो मैले तपाईँलाई अलिकति हिन्ट्स दिइरहेको हो। हुन त यसलाई अझै कोट्यायो भने अझै निक्लेको निक्लेकै गर्छ बाइबलमा होइन, तर धेरै कोट्याएर हामीलाई भनौँ न धेरै जानेर पनि उयो छैन। किनभने मलाई जहिले पनि साथीहरूले भन्ने गर्छन्, हामीलाई विश्वाससहित मुक्तिको कुरा भए पुग्यो है, त्यहाँभन्दा जति धेरै कोट्याइयो बाइबलको कुराहरू चाहिँ कोट्याएर सकिन्न। त्यस कारणले गर्दा विश्वाससहितको मुक्तिको विषयमा मात्रै हामीले जान्न पायो भने पनि दाइ अथवा साथी हामीलाई त्यति भए पुग्छ, हामीलाई धेरै कुराको कोटाएर टाउको दुखाउनु छैन भनेर चाहिँ साथीहरूले भन्ने गर्छन्। त्यस कारण मैले तपाईँलाई धेरै कुरा त भनिनँ, तर अब एउटा कुरा चाहिँ मैले के भन्छु भन्दाखेरि चाहिँ, अनि मैले अघि पनि भने न, यिनीहरूको आमा बाउ यहुदी, आमा मिश्री अन्य जाति भएको कारणले गर्दा भए तापनि यिनीहरू चाहिँ के भए, आशिषको भागीदार भए। किन भन्दाखेरि चाहिँ यिनीहरू दोस्रो पुस्ताको है पहिलो व्यक्तिहरू, मिश्रमा जन्मिएको पहिलो व्यक्तिहरू बन्न पुगे। अनि यिनीहरू कस्तो थिए, परमेश्वरलाई पछ्याइरहने व्यक्ति थिए भनेर चाहिँ बाइबलका विद्वानहरूले भन्ने गर्छन्। अनि अर्को भनौँ न स्कलरहरूले अथवा बाइबल विद्वानहरूले यसलाई यसरी पनि कम्पेरिजन गरेको छ। कसरी कम्पेरिजन गरेको छ भने जस्तो भनौँ न कालेब र यहोशू चाहिँ के भन्ने अब कालेब र यहोशू चाहिँ पहिलो पुस्तामा है, पहिलो पुस्ताको कनान छिर्ने हेर्ने व्यक्तिहरू भए रे। जो चाहिँ को भन्दाखेरि यिनीहरूले एकदम टोटल्ली नै के भन्दाखेरि जुइजहरू अथवा उनीहरू चाहिँ इजरायलीहरू थिए।
तर इफ्राइम र मनश्शे चाहिँ यिनीहरू दोस्रो पुस्ता है, जो चाहिँ मिश्रमा जन्मे तापनि है परमेश्वरलाई पछ्याउने व्यक्ति भए। त्यस कारण यिनी पहिलो पुस्ताले चाहिँ जुइसको मण्डलीलाई सङ्केत गर्थ्यो भने अब यो दोस्रो पुस्ता जेन्टाइल्स आमाबाट जन्मिएको यो मनश्शे र एफ्राइमले चाहिँ के देखाउँछ अरे भन्दाखेरि चाहिँ अहिलेको जेन्टाइल्सको चर्चलाई देखाउँछ है। त्यसो भएको कारणले गर्दाखेरि यो चाहिँ अहिलेको चर्चलाई पनि सङ्केत गरेको हो भनेर चाहिँ बाइबलका विद्वानहरूले भन्छन्। त्यसो भएको कारणले गर्दाखेरि यो एफ्राइम अथवा मनश्शे चाहिँ याकुबले के गर्यो, यिनीहरूलाई एडप्ट गर्यो। अनि यिनीहरूलाई चाहिँ के गर्यो, जस्तो 12 जना छोराहरू त्यस्तै गरिकन यो छोराहरू चाहिँ तेरो होइन मेरो हो भनेर चाहिँ युसुफलाई भनेको छ। त्यस कारण हेर्नुहोस् त, बाइबलमा कति अगाडिदेखि नै है परमेश्वरले हाम्रो आफ्नो एउटा सुन्दर योजनालाई चाहिँ है खास देखाउँदै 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 ल्याएको छ। तर हाम्रो लेक अफ our knowledge भनौँ न, अथवा हाम्रो ज्ञानको कमीले गर्दा अथवा हाम्रो बाइबल पढ्नेको भनौँ न एउटा अन्डरस्ट्यान्डिङको कमीहरूले गर्दाखेरि पनि हामीले कति कुराहरूको बाइबलका यस्ता कुराहरू चाहिँ नजान्दै रहेछौँ। जस्तो अहिले भनौँ न, इजरायलले चाहिँ प्रभु येशू ख्रीष्टलाई नकार गरेको कारणले गर्दा मात्रै हामी जेन्टाइल्सहरूमा प्रभुको अनुग्रह आयो भनेर कतिजनाले भन्ने गर्छन्। तर त्यो त्यसो मात्रै नभएर उहिले नै है परमेश्वरले एउटा के गर्नुभएको रहेछ, सुन्दर है नक्सालाई चाहिँ तयार गर्नुभएको रहेछ। नत्र भने यो येशूको छोराहरू जो मिश्री आमाबाट जन्मेका यी छोराहरूलाई येशूको वंशमा गाभिनु के आवश्यकता थियो र ल भन्नुहोस् त। 1,44,000को है वंशावलीहरूमा यो एफ्राइमको नाम राखिन के जरुर थियो होला र है। त्यस कारण यसले के देखाउँथ्यो, त्यति बेलाको जमानामा परमेश्वरले एउटा समयको भरपुरीमा के हुनेवाला छ, जेन्टाइल्स चर्च पनि हुनेवाला छ है, अथवा अन्य जातिको चर्च जस्तो अहिले हाम्रो चर्च, अब हामी जेन्टाइल्सहरू भयौँ है, हाम्रो चर्च हुनेछ। अनि यो चर्च पनि के हुनेछ, प्रभु येशू ख्रीष्टको वंशावलीमा दर्ता हुनेवाला छ। जसरी इजरायलीहरूको वंशावलीको नाम दर्ता भएको थियो त्यसरी नै दर्ता हुनेवाला छ है भनेर चाहिँ परमेश्वरले देखाउनु भएको हो भनेर चाहिँ भन्ने गरिन्छ। जे होस्, यो मैले किन यो मैले तपाईँहरूलाई भने भने यहाँनिर चाहिँ तपाईँले पश्चिम ढोकामा हेर्नुभयो भने अनि एफ्राइमको नाम भएको कारणले गर्दाखेरि चाहिँ मैले तपाईँहरूलाई भनेको। अनि यो पश्चिम ढोकामा चाहिँ युसुफ अनि एफ्राइम र बेन्जामिन, अथवा नर्मली हेर्दा चाहिँ युसुफ र बेन्जामिनको है कुरा गरेको छ। अब मैले युसुफको कुरा तपाईँलाई भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। अनि युसुफ भनेको चाहिँ यस्तो बेला जन्मेको व्यक्ति थियो जुन बेला चाहिँ भनौँ न लेहाको नानी भएको भएकै, लेहाको भित्रिनीबाट पनि भयो, राहेलको भित्रिनीबाट पनि भयो, तर राहेल आफैमा चाहिँ है नानी नभएको अवस्थामा है जन्मिएको यो छोरा थियो। त्यसो भएको कारणले गर्दाखेरि है यो युसुफ नाम चाहिँ किन राख्यो भन्दाखेरि आज मेरो परमेश्वरले पनि के गर्नुभयो, मेरो निन्दा हटाइदिनु भयो हो है। मलाई यति धेरै भनौँ न मेरो हस्बेन्डले मलाई प्रेम गर्नुभएको थियो, प्रेम गर्थ्यो, तर तापनि म के थिएँ, एउटा निन्दाको पात्र थिएँ है, म एउटा निन्दाको पात्र थिएँ। तर आज के गर्नुभयो, समयको पुरा भएमा परमेश्वरले मेरो निन्दालाई हटाइदिनु भयो। अथवा यसको अरू थुप्रै थुप्रै रिजन अर्थहरू छ, अहिले त्यसो भन्यो भने फेरि यो हाम्रो पाठ सिद्धिँदैन, त्यस कारण अहिले छोटकरीमा बुझिराख्नु पर्दाखेरि चाहिँ त्यो है मेरो निन्दा हटाइदिनु भयो भनेको कारणले गर्दाखेरि आज उसको नाम चाहिँ के रहन गयो भनेर भन्छ, अथवा युसुफ रहन गयो, अथवा आज चाहिँ मलाई परमेश्वरले के गर्नुभयो, सम्झनु भयो है भनेर राहेलले भनेको कारणले गर्दाखेरि चाहिँ त्यो अनुसारको नाम चाहिँ युसुफ भएको छ। त्यस कारण याद गर्नुहोस्, यो राहेलको लाइफले चाहिँ हामीलाई के देखाउँछ भन्दाखेरि होइन, कहिलेकाहीँ हामी परमेश्वरको अति प्रिय व्यक्ति हुन सक्छौँ है, बिलभ जस्तो बाइबलमा छ नि है, बिलभ अथवा एकदमै मन परेको अति प्रिय मान्छे चाहिँ को छ, दानियल छ है। दानियलको जीवनमा थुप्रै कुराहरू आए, अहिले दानियलको पाठमा नजाउँ, तर एउटा बिलभ म्यान चाहिँ को छ बाइबलमा, दानियल छ। त्यसरी नै आज बिलभ वाइफ को छ, राहेल छ। त्यसकारण अति प्रिय मान्छे हुँदैमा है, परमेश्वरको विशेष खास मान्छे हुँदैमा है दुःख आउँदैन भन्ने कुरा होइन। हामीलाई थाहा छ अहिले रवि जकराई है संसारको टप मोस्ट के भन्छ उसलाई भनौँ न विश्वासको डिफेन्डर, फेथ डिफेन्डर स्पिकर भनौँ न होइन, अहिले तपाईँलाई मैले सजिलो भाषामा भन्नुपर्दा उहाँलाई पनि है ब्रेन ट्युमर भएर प्रभुमा उठ्नुभयो है। उहाँ जस्तो उहाँको म्यासेज अथवा उहाँले दिनुभएको वचन चाहिँ इभन स्याम विलियम भाइजीले पनि भन्ने गर्नुहुन्थ्यो है। ठुलो ठुलो विद्वानहरूको बिचमा, थुप्रै थुप्रै धर्मगुरु, ज्ञानी ज्ञानी धर्मगुरुहरूको बिचमा जब उहाँले है ख्रिस्टको विश्वासको बारेमा, ख्रिस्टको भनौँ न जन्मको बारेमा, ख्रिस्टको अथवा बाइबलको विषयमा जब है उहाँसँग डिफेन्ड गर्नुहुन्थ्यो, जहिले पनि उहाँ यति असल प्रकारले है भनौँ न परमेश्वरको पक्षमा भएर वचन दिनुहुन्थ्यो भनेर चाहिँ हाम्रो स्याम विलियम भाइजी आफैले पनि भन्ने गर्नुहुन्थ्यो। अनि उहाँले भन्नुहुन्थ्यो है उहाँको त्यो सेवा चाहिँ उहाँले गर्नुहुने भनौँ न एउटा मिनिस्ट्री चाहिँ हामी जस्तो साधारणहरूले कहिले पनि गर्न सकिन्न भनेर चाहिँ भन्ने गर्नुहुन्थ्यो। भन्नुको मतलब चाहिँ मैले यस्तो बेस्ट मान्छेहरू पनि के भएको छ, आज ब्रेन ट्युमरको कारणले भर्खरै आज है 73-74 वर्षको उमेरमा प्रभुमा उठ्नु भएको छ है। त्यस कारण मैले भन्नु खोजेको के भन्दाखेरि हामी राहेलको लाइफले चाहिँ के देखाउँछ भन्दाखेरि अलिकति हामी जतिसुकै प्रिय मान्छे किन नहौँ, तर दुःख चाहिँ हामी सबैको जीवनमा हुन्छ भन्ने थोरै कुरा चाहिँ हामी यसबाट लिन सक्छौँ। यसलाई हामी अलिक अलिक बढी गयौँ। अनि यो युसुफ चाहिँ भनौँ न, युसुफ चाहिँ के भएको छ भने तपाईँले उत्पत्तिको पुस्तकमा 49को 48तिर 49तिर गएर भन्यो भने चाहिँ तिमी चाहिँ डबल है अथवा डबल आशिषको भागीदार हो है भनेर याकुबले युसुफलाई आशिष दिएको छ। किन भन्दाखेरि चाहिँ ऊ त बेस्ट मान्छेबाट, बेस्ट वाइफबाट जन्मेको छोरा भएको कारणले गर्दा चाहिँ उसलाई चाहिँ डबल आशिषको भागीदार भनेर चाहिँ परमेश्वरले के अथवा याकुबले उसलाई आशिष दिएको छ। त्यस कारणले गर्दाखेरि भनौँ न कसको म्युट भएको छ म हेरिहालेँ। त्यस कारणले गर्दाखेरि चाहिँ भनौँ न मनश्शे चाहिँ पनि याकुबले आफ्नै छोरा एडप्ट गरेको कारणले गर्दाखेरि मनश्शे र येशूको भाग चाहिँ एउटै हो भनेर बाइबल विद्वानले भन्ने गर्छन्। त्यसकारण येशूसँग चाहिँ मनश्शे टाँसियो है। अनि येशूप र मनश्शे चाहिँ दुईटा चाहिँ एउटै भएको, वान दुईटा ट्राइब चाहिँ एउटा भएर गयो। यसको मतलब चाहिँ तिमीहरू चाहिँ के भयो, डबल आशिषको भागीदार भयो। त्यो दुईटा पुस्ता, दुईटा कुल चाहिँ एउटा कुल भने चाहिँ 2 in 1 हो भन्ने चाहिँ बाइबल विद्वानहरूले भन्ने गर्छन्। यसरी चाहिँ है येशूप चाहिँ के भएको छ, डबल आशिषको भागीदार भएको छ भनेर चाहिँ बाइबलमा भनेर भन्ने गर्छन्। अनि भनौँ न अरू थुप्रै कुराहरू छ, जस्तो अब रुबेन चाहिँ खासै डबल आशिषको भागीदार हुनुपर्ने थियो है। अनि रुबेन हराएपछि है सिमोन चाहिँ हुनुपर्ने थियो, तर रुबेन र सिमोनको साटोमा चाहिँ है, किनभने हामीले अस्ति नै हेऱ्यौँ न रुबेन चाहिँ किन यो आशिषको भागीदार बन्न सकेन, अनि त्यसपछिको सिमोन किन बन्न सकेन होइन, किन यहुदा चाहिँ उनीहरूको रिप्लेसमेन्टमा उनीहरू आयो, अनि सिमोन चाहिँ जेठा छोरापछिको भाग उसले पाउनु पर्ने भए तापनि किन पाएन भन्ने कुरा हामीले अस्ति हेरेका थियौँ। त्यस कारण कतिजना बाइबल विद्वानहरूले के पनि भन्ने गर्छन् भने यो दुईटाको रिप्लेसमेन्टमा चाहिँ परमेश्वरले इफ्राइम र मनश्शेलाई लिएर आएको हो है। अनि मनश्शे र यहोशूलाई है वान गरेर डबल पोर्सनको अथवा दुईटा आशिषको भागीदार बनाएको हो भनेर चाहिँ कतिजना विद्वानहरूले यस्तो प्रकारले पनि एनालाइसिस गरेको हामी बाइबलमा पाउँछौँ। तर जे होस् हामीले के थाहा गर्न सक्यौँ भन्दाखेरि चाहिँ याकुबले यो एफ्राइम र मनश्शेलाई त्यतिकै है एडप्ट गरेको होइन रहेछ है। अनि एफ्राइमको त एउटा छुट्टै कुलै कहाँ के भएको छ, पश्चिमपट्टिको भागमा भएर ऊ खडा भएर आफ्नो ब्यानर सहित है परमेश्वरको सन्दुकको है अथवा परमेश्वरको वासस्थानको एउटा गार्ड भएर के गरेको छ, पश्चिम साइडलाई लिड गरेर, पश्चिम साइडको लिडिङ रोल त नभनौँ किनभने त्यो ग्रुपमा भएर चाहिँ के गरेको छ, आज उसले आफ्नो मार्चलाई है अगाडि बढाएको छ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस् है, यो एउटा अचम्मको कुरा, यो मिस्ट्रेसको कुरा चाहिँ मैले तपाईँलाई अलिकति भनिहालेँ। अब त्यसपछि चाहिँ अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ यो चाहिँ यति नै हामी यतिमै राखिदिउँ होला, किन यसले हामीलाई धेरै धेरै कुरा गइगयो यसबाट। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि त्यसपछि चाहिँ एफ्राइमको कुरा छ। अनि एफ्राइम चाहिँ के हो? एकदमै ब्लेसेड है, तिमी चाहिँ प्रशस्तै है आशिषको व्यक्ति हुन सक। एफ्राइमको अर्थ चाहिँ यो हो भनेर चाहिँ बाइबलमा भनेर भनेको छ। अनि जो चाहिँ के छ, मिश्रीको छोरा हो भनेर हामीले हेरिसक्यौँ। अनि त्यसपछि चाहिँ अर्को त्यो पश्चिमको भागमा अर्को एउटा व्यक्ति रहेको छ, त्यो व्यक्ति चाहिँ बेन्जामिन हो। अनि बाइबलमा तपाईँले पढ्दै जानुभयो भने यो याकुबको छोराहरूको नाम सबै श्रीमतीले राखेको छ। तपाईँ घरमा गएर पढ्नुहोस्। अनि भनिन्छ होइन, पहिलाको जमानामा पुरानो पुरानो होइन, अब उत्पत्ति प्रस्थानको जमानातिर धेरै नामहरू चाहिँ है आमाहरूले राख्ने गर्दथ्यो अरे है, छोराहरूले अथवा बाउहरूले त्यति राख्ने गर्दैन थियो अरे। मैले अनि अस्ति पनि तपाईँहरूलाई भने, जब हामी मानिस अथवा बालक जन्मिन्छ, अनि जब बालक जन्मिँदाखेरि हामी थुप्रै प्रार्थना गरेर के गर्नुपर्छ, बालकको नाम राख्ने गर्नुपर्छ। यदि बिब्लिकली हामी जाने हो भने, किनभने बिब्लिकली चाहिँ भनौँ न बरु जस्तो अवस्था त्यस्तै प्रकारले चाहिँ उनीहरूले बच्चाहरूको नाम राख्थे, किनभने उनीहरूले सम्झना गर्न पाउँथे कि मेरो परमेश्वरले मलाई यो अवस्थामा चाहिँ के गर्नुभएको थियो, यो बालक दिनुभएको थियो। त्यस कारण यो बेन्जामिनलाई चाहिँ है एकदम मेरो सन अफ सरो अथवा मेरो दुःखको छोरा है भनेर चाहिँ राहेलले राखेको छ। किनभने यात्रामा हिँड्दाखेरि साह्रै दुःख आउँदाखेरि चाहिँ यो बेन्जामिन जन्मेको थियो। तर प्रिय हो, बाइबलमा अर्को कुरा के पनि भन्छ भने कि है यो बेन्जामिनलाई मात्रै के गर्नुभएको छ बाइबलमा चाहिँ, अथवा यो 12 जना याकुबको छोराहरूमा यो के कान्छालाई मात्रै के गरेको छ, याकुबले नाम राखिदिएको छ। त्यसो भएको कारणले गर्दाखेरि पनि है भनौँ न या यो बेन्जामिनको चाहिँ यो अन्तिम छोरा यो चाहिँ विशेष प्रकारको है मिनिङ राख्दछ भनेर भन्छ। यसले के भन्छ भन्दाखेरि चाहिँ है यो अन्तिममा जन्मेको यो छोरा चाहिँ एकदम दुःखसँग जन्मेको कारणले गर्दाखेरि चाहिँ यसले के देखाउँछ अरे भन्दाखेरि लास्टमा चाहिँ है तपाईँले एज अ याकुबलाई एज अ क्राइस्ट भनेर तपाईँले मानिलिनु भयो भने यो थुप्रै छोराहरूलाई मण्डलीको यात्रालाई तपाईँले परिकल्पना गर्दै लानुभयो भने है यसलाई यो त्यस कारण तपाईँले छोरा जन्मेको अवस्थालाई हेर्दै हेर्दै जानुभयो भने है परिकल्पना गर्दै कतै परिकल्पना गर्दै पनि ल्याउँदै सक्नुहुन्छ। जसरी अब भनौँ न सुरुमा रुबेन जन्मियो, जस्तो अब सुरुमा परमेश्वरको वचन इसरायलमा आयो, इसरायलले नकारेको कारणले गर्दाखेरि है त्यो ब्लेसिङ कहाँ गयो, अन्य जातिहरूमा गयो, अन्य अब सेकेन्ड अर्को भनौँ न अर्को सेकेन्ड पिपलमा गयो। अनि यो कसरी अगाडि बढ्दै गयो, छोराहरूको नामबाट पनि हामीले मण्डलीको यात्रालाई चाहिँ थाहा गर्न सक्छौँ। त्यो प्रकारले पनि हामीले होइन कतिजना बाइबलका विद्वानहरूले चाहिँ त्यस्तो प्रकारले पनि यो 12 जना छोराहरूको नाममा है मतलब परमेश्वरको मण्डलीको यात्रालाई विश्लेषण गरेको पनि पाइन्छ। तर अनि त्यही अनुरूप यदि तपाईँ र मैले विश्लेषण गरेर गयौँ भने चाहिँ यो अन्तिम बेन्जामिनको छोरा जन्मिँदा चाहिँ एकदमै साह्रो दुःख भएको छ। अनि यसले चाहिँ के देखाउँछ भन्दाखेरि अन्तिम दिनमा चाहिँ यो मण्डली चाहिँ दुःखमा भएर जानुपर्छ। है जतिसुकै भन्नुहोस् है, हामी जतिसुकै प्रार्थना गरौँ, जतिसुकै हामी फास्टिङ प्रेयर गरौँ, तर मण्डली चाहिँ कहाँ भएर जानुपर्छ, दुःखमा भएर जानुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि है यो अन्तिम छोरा जन्मिँदाखेरि चाहिँ के भयो, एकदमै साह्रो दुःख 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 भयो। अनि दुःख त्यति मात्रै भएन, के भयो, राहेल त मऱ्यो पनि भनेर भन्दछ। अनि यसले चाहिँ के देखाउँछ भन्दाखेरि प्रिय अन्तिम दिनको लागि चाहिँ है हामीमा दुईवटा कुरा है, एउटा चाहिँ हामी मन दुःखमा जानुपर्छ, दोस्रो कुरा चाहिँ यो दुःखको लागि के हुनुपर्छ, तयारी रहनुपर्छ भनेर चाहिँ बाइबलका विद्वानहरूले भन्ने गर्छन्। त्यस कारणले प्रिय हामीले है अनि त्यसको साथसाथै अर्को के पनि छ भनेको छ भन्दाखेरि यो बेन्जामिनलाई चाहिँ मैले झन्डै यो मिस गरेर पठाउन आँटेको छु। बेन्जामिनलाई तपाईँले पढ्नुभयो भने यो चाहिँ के भनेको छ, मेरो दाहिने हातको छोरा भनेर भनेको छ है याकुबले। यो अलिकति यो पढ्यौँ भने हामीले यहाँनिर थाहा गर्छौँ, यो मेरो दाहिने हातको छोरा हो भनेर चाहिँ यहाँनिर भनेको चाहिँ हामी यहाँनिर पाउँछौँ है। पख्नुहोस् ल, अलिकति हेऱ्यौँ भने यो तपाईँ नहेर्दा पनि हुन्छ, किनभने तपाईँहरू सबैलाई यो कुरा थाहा छँदैछ। यो मैले सायद त्यस कारण मैले यो त्यति साह्रो मैले नोट पनि गरिनँ, किन भन्दाखेरि चाहिँ सम्झना पनि गरिनँ, किनभनेदेखि यो सबैलाई थाहा भइरहेको कुरो हो। बेन्जामिनको कुरा है, कहिले बेन्जामिन जन्मियो, के हो, छोराहरूको नामको अर्थ के हो भनेर हामी सबैलाई थाहा भइरहेको कुरा हो। तर यो बेन्जामिन भनौँ न अथवा बेन्जामिन चाहिँ मेरो दाहिने हातको छोरा प्लस यो चाहिँ बाउले नाम राखिदिएको कारणले गर्दाखेरि है अन्तिम दिनमा चाहिँ है विश्वासीहरूले चाहिँ है ख्रिस्टको दाहिने हातमा बसेर अथवा परमेश्वरको दाहिने हातमा बसेर संसार रुल गर्नेछन् भनेर पनि है कतिजना बाइबलको विद्वानले यस्तो प्रकारले पनि यो लास्ट टाइममा चाहिँ जब मण्डली उठाइन्छ अनि 1000 सालको राज हुन्छ, अनि त्यति बेला चाहिँ एज अ राइट ह्यान्ड अनुसार अथवा संसारको अधिकारी भएर चाहिँ, राइट ह्यान्ड भन्नाले परमेश्वरको दाहिनेतिर बस्ने मात्र होइन, एज अ रुलर भएर है संसारलाई कसले राज गर्नेछ, विश्वासीहरूले राज गर्नेछ भनेर पनि भन्ने गरिन्छ। तर जे होस् है, जस्तोसुकै प्रकारले यसलाई एनालाइसिस गरे पनि, व्याख्या गरे तापनि है सही कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ है साँच्ची नै है मण्डली दुःखमा भएर जानुपर्छ है। अनि यो दुःखमा भएर जानको लागि तपाईँ र म तयार हुनुपर्छ। अनि तपाईँ र म यो तयारीपनमा जब हामी जयवन्त भएर 1000 सालमा जान्छौँ तब हामीले के गर्नेछौँ, संसारलाई राज गर्नेछौँ। त्यस कारण त्यतिकै याकुबले बेन्जामिनको लागि चाहिँ मेरो दाहिने हातको छोरा भनेर भनेको होइन। त्यस कारण प्रभुले है हामीलाई है गरेका हुन् है। यो भनौँ पश्चिम ढोकासम्म आइपुग्दाखेरि चाहिँ यो प्रकारको कुरा चाहिँ है परमेश्वरले दिनुभएको छ। अनि अब भनौँ न जस अब मोटामोटी म तपाईँलाई सबै कुरा भनेर चाहिँ करिबन करिबन है राख्नु पर्यो। किन भन्दाखेरि चाहिँ यसको अब समरी हेर्दाखेरि चाहिँ जब इजरायलीहरू मिश्रबाट निक्लिँदाखेरि चाहिँ मिश्र छोडेर आउँदाखेरि चाहिँ उनीहरू चाहिँ पूर्वतिर लागेर चाहिँ है लाल समुद्र तरेको थियो। अनि त्यसपछि चाहिँ भनौँ न यो जति पनि यो यहाँको नक्सा छ, तपाईँले नक्सा अनुसारको चाहिँ यो झन्डामा राखेको नक्सा अनुसार चाहिँ इजरायलीहरूले है कतिजनाले भन्छन् इजरायलीहरूले चाहिँ यात्रा गरे भनेर भन्छन्। अनि यसपछि पूर्वतिरबाट गएर चाहिँ उनीहरू चाहिँ दक्षिणतिर झऱ्यो अरे, किनभने दक्षिण त्यो भनौँ न लाल समुद्र तरिसकेपछि उनीहरू माउन्ट सिनाईमा गए। अनि माउन्ट सिनाईमा गएर के गरे, परमेश्वरको 10 आज्ञालाई पाए अथवा होरेब पर्वतमा गएर है परमेश्वरको 10 आज्ञालाई पाए। अनि त्यसपछि चाहिँ यिनीहरू चाहिँ उत्तरतर्फ हुँदै कनान प्रवेश गर्न कोसिस गरेका थिए भनेर भन्छन्। तर उनीहरूको कनान चाहिँ त्यति बेला के भयो, त्यो यात्रा चाहिँ असफल भयो। अनि उनीहरू 40 वर्ष है फेरि त्यहाँ संसारमा घुम्दा घुम्दै अनि पश्चिमतिरबाट चाहिँ उनीहरू कहाँ गएको छ, अनि यर्दन नदी पार गरेर चाहिँ है भनौँ यर्दन नदी पार गरेर चाहिँ उनीहरूले चाहिँ है कनानभित्र प्रवेश गरेको छ भनेर चाहिँ बाइबलका विद्वानहरूले भन्ने गर्छन्। त्यसकारण प्रिय हो होइन, परमेश्वरले हामीलाई गरेका हुन् है। हामीले चारवटा दिशामा हेऱ्यौँ। त्यसकारण यो चारवटा दिशाले चाहिँ अन्तिम दिशाले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ है एकदमै भनौँ न एउटा के भन्छ, भनौँ न युसुफको जस्तो हाम्रो मिनिस्ट्री रह्यो भने है, किनभने युसुफलाई थुप्रै प्रकारको अवस्थामा भएर गयो है, तर तापनि युसुफले कहिल्यै पनि है आफ्नो दाजुभाइहरूको अगेन्स्टमा है, आफ्नो बाउको अगेन्स्टमा है, आफूलाई भनौँ न एउटा स्लेबको रूपमा लगेर पाल्नेको अगेन्स्टमा है, आफूलाई जेलमा लगेर राख्नेको अगेन्स्टमा कहिले पनि उसले एक शब्द है कसैलाई पनि भनेन। अनि उसको जीवनमा थुप्रै प्रकारको दुःखहरू आयो, तर पनि कहिले पनि उसले है परमेश्वरलाई के गरेन, गनगन गरेन। बाइबलभरि पढ्नुहोस्, युसुफले गनगन गरेको घटना कहीँ पनि छैन है। त्यसकारण यस्तो प्रकारको है जीवनको नक्सा चाहिँ यो पश्चिमी ढोकाले चाहिँ देखाउँछ अथवा पश्चिमी ठाउँले चाहिँ देखाउँछ। किन भन्दाखेरि चाहिँ पूर्वबाट प्रभु बलिदान भएर जाँदाखेरि चाहिँ ढोकाबाट प्रवेश भएर जाँदाखेरि चाहिँ अथवा महापुजारी चाहिँ पूर्वबाट छिरेर गएर चाहिँ है परमेश्वरको महापवित्र स्थान चाहिँ कहाँ हुन्थ्यो, पश्चिमतिर रहेको हुन्थ्यो। अनि पश्चिमतिर गएर चाहिँ परमेश्वरको वर्सिप चढाइन्थ्यो भनेर चाहिँ बाइबल यो तपाईँले जब सन्दुकको नक्साको विषयमा पूर्वमा राखेर ठ्याक्कै हेर्नुभयो भने चाहिँ तपाईँले थाहा गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले बाइबल पढ्दाखेरि चाहिँ, बाइबल अध्ययन गर्दाखेरि चाहिँ सानसानो कुरालाई पनि तपाईँ र मैले हेर्ने गर्नुपर्छ। जस्तो कि तपाईँले मैले सानसानो कुरा गरेर हेर्दाखेरि चाहिँ जस्तो अब यो पश्चिमको नक्सा चाहिँ किन आयो भन्दाखेरि चाहिँ, किन एउटा ब्लेसिङ मान्छेहरू चाहिँ यहाँ राखियो भन्दाखेरि चाहिँ, जस्तो भनौँ न अब राइट ह्यान्ड्सको मान्छे किन राख्यो भन्दाखेरि चाहिँ पुजारी चाहिँ तपाईँलाई मैले पहिल्यै पनि भने पूर्वको अर्थ के हो? अनि भनौँ न वासस्थानको ढोका चाहिँ कहाँ छ? पूर्वपट्टि फर्केको छ भने मैले तपाईँलाई भनेको सम्झना छ कि छैन? अनि पूर्वबाट छिरेर चाहिँ है पहिलो ढोका अनि दोस्रो ढोका अनि तेस्रो ढोकामा छिरेर जाँदाखेरि चाहिँ के गरिन्थ्यो? परमेश्वरको वर्सिप अथवा परमेश्वरको पूजा चाहिँ है महापुजारीहरूले गर्थ्यो। ढोका सबै पूर्वतिर फर्के तापनि तर जानु चाहिँ कहाँ पर्थ्यो? पश्चिम पर्थ्यो भनेर चाहिँ बाइबलका विद्वानहरूले भन्ने गर्छन्। त्यो भन्न भने पनि तपाईँ र मैले त्यो के भन्छ एज्युम गर्न सकिने कुरा हो। तपाईँ र मैले यसलाई के भने सम्झन सक्ने कुरा हो। अनि त्यस कारणले गर्दाखेरि चाहिँ है किन त्यो नक्सा चाहिँ के त्यो नक्सा अनुसार किन यहाँ युसुफलाई राख्यो भन्दाखेरि चाहिँ युसुफ चाहिँ त्यस्तो के थियो, एउटा ब्लेसेड मान्छे थियो। त्यस कारण प्रिय आज तपाईँ र म है परमेश्वरको एउटा ब्लेसेड मान्छेको भागमा बस्न चाहन्छौँ भने चाहिँ आज युसुफको जस्तो है लाइफ हामीमा हुनुपर्दछ है। किनभने युसुफले जस्तो भनौँ न तपाईँले बाइबल पढ्नु, युसुफको स्टोरी पढ्नुभयो भने चाहिँ मैले एकचोटि पश्चिमको युथ मिटिङमा चारवटा लुगाहरूको बारेमा भनेको थिएँ, हुन त मैले प्रायः भनि नै रहन्छु। अनि यो चारवटाको लुगाहरूको बारेमा अध्ययन गर्दाखेरि चाहिँ है युसुफले कहिल्यै पनि त्यो मलाई परमेश्वरले यस्तो मैले राम्रो गरे पनि है मलाई परमेश्वरले यस्तो बनायो भनेर काहीँ पनि है भनेको पनि छैन, गनगनाएको पनि छैन है। एक शब्द उसले न आफ्नो विरुद्धमा उठ्ने मान्छेहरूको विषयमा है परमेश्वरसँग पुकारा गरेको छ, न आफूले भोगेको जीवनको विषयमा है परमेश्वरसँग पुकारा गरेको छ है। त्यस कारणले गर्दाखेरि चाहिँ ऊ के भएको छ है, पश्चिम तर्फमा रहेर सबैभन्दा बढी है दुईटा आशिषको भागीदार चाहिँ उसले आफ्नो जीवनमा पाएको छ। अनि दोस्रो कुरा चाहिँ मैले भनिहालेँ इफ्राइम है, अनि मनश्शे चाहिँ युसुफसँग टाँसेर गइगयो, दुईटा भाग 1:2 भइगयो। अनि एफ्राइम है जो अन्य जाति स्त्रीबाट जन्मेको छोरा थियो, अनि त्यति मात्र होइन है, यो चाहिँ कस्तो मिश्रमा जन्मेको छोरा थियो। मैले अघि तपाईँहरू फेरि कन्फ्युजन हुन्छ भने मैले अगाडि नै यो इफ्राइम र मनश्शेले चाहिँ कसलाई देखाउँछ भनेर मैले तपाईँलाई भनिहालेँ है। अनि यो मनश्शे इफ्राइम चाहिँ मिश्र देशमा जन्मिएको होइन, एउटा जेन्टाइल्सबाट जन्मिएको स्त्रीबाट जन्मेको एउटा छोरा थियो। तर पनि ऊ किन प्रशस्त आशिषको भागीदार भयो भन्दाखेरि चाहिँ ऊ जेन्टाइल्सहरूको बिचमा जन्मे तापनि है, मिश्रीहरूको बिचमा मिश्री आमाको कोखबाट जन्मे तापनि है, उसले काहीँ पनि एफ्राइमले है मूर्ति पूजा गरेको अथवा मिश्रको देउताको अगाडि झुकेको है रेकर्ड छैन। त्यस कारणले गर्दाखेरि ऊ त्यस्तै ठाउँमा भए तापनि ऊ के भए है परमेश्वरको सेवा गर्ने है एउटा दोस्रो पुस्ताको है पहिलो व्यक्ति बन्न सके। त्यस कारण प्रिय आज हामी पनि पहिलो पुस्ता सक्ने बेलामा भनौँ न हामी प्रायः कति त एक हिसाबले उमेरले सानो भए तापनि हाम्रो सेवकाइको हिसाब पहिलो पुस्ता सँगसँगै छ होइन। तर तापनि हामी आफूले होइन भनौँ न हाम्रो अघिल्लो वृद्ध पुस्ताहरू सकिने सकिने बेलामा अब हामी कहाँ आएको छौँ? दोस्रो पुस्तामा आएको छौँ। अनि त्यसो भए अब हामीलाई परमेश्वरले कस्तो चाहिरहनु भएको छ? इफ्राइम र मनश्शे जस्तो दोस्रो पुस्ता चाहनु भएको छ। त्यस कारण प्रभुले है हामीलाई गरेका हौँ है। यो चाहिँ किन अनि किन भन्दाखेरि चाहिँ है यो पश्चिमको ठाउँ चाहिँ के थियो? वर्सिपको भागीदार हुने ठाउँ थियो। अनि तेस्रो चाहिँ हामीले के हेऱ्यौँ? बेन्जामिनलाई हेरिहाल्यौँ। अनि बेन्जामिन सन अफ सरो है, ऊ जन्मेपछि उसले आमाको माया पनि पाएन, किन आमा मरेर गइगयो है। त्यस्तै अवस्थामा पनि ऊ के भयो? हुर्केर गयो। तर यसको मतलब चाहिँ के भन्दाखेरि है अन्तिम दिनमा है मण्डली थुप्रै प्रकारको दुःखमा भएर जानुपर्छ है। सायद भनौँ न कहिलेकाहीँ एब्सेन्ट अफ मदर अथवा परमेश्वरको एब्सेन्टको अनुभव पनि है आज मण्डलीले गर्ने अवस्था आउन सक्छ है। अहिले सिम्पल भनौँ न एउटा यो कोभिड-19ले सिम्पल कोभिड-19 चाहिँ ठुलो पनि होइन है। यस्तोले पनि आज हामीलाई कहाँ पुऱ्याएको छ? मैले जहिले हाम्रो सामुएल ब्रदरले भन्छ है कति 2-4 को 2-3 को हो कि कतिको सेवाकाईमा पुऱ्याइदियो रे। भन्नुको मतलब चाहिँ एउटा स्क्रिनको सेवाकाईमा, ल्यापटपको सेवाकाईमा है, भनौँ न एक बाई एक भनौँ न, अब त्यो 1 फिट बाई 1 फिट त्यति पनि धेरै नभनौँ, 2-3 पनि नभनौँ है। मेरो ल्यापटप त सानै छ, तपाईँहरूको ठुल्ठुलो होला होइन। अनि यो ल्यापटपभित्र यो एउटा सानो सेवाकाईभित्र के गरेको छ, बन्द गरिदिएको छ। आज हामी बिचमा फेस टु फेस भएर बातचित गरेर है, एक अर्काको भुला कसरी गरेर सुख दुःखलाई हेरेर पनि के गर्ने अवस्थामा छैन, सेवा गर्ने अवस्था छ। सिम्पल एउटा है कोभिड-19ले है भने हामीलाई कस्तो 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 फिल भइरहेको छ, अझ एब्सेन्ट अफ मदर है, मण्डलीकै उपस्थिति छैन कि जस्तो भन्ने फिल भइरहेको छ। जो कुरा चाहिँ के गरेको छ, बेन्जामिनले आफ्नो जीवनमा है अनुभव गरे। तर पनि के भनेको छ याकुबले, याकुबले के भनेको छ, ऊ चाहिँ है मेरो दाहिने हात है राज गर्ने छोरा हो। अनि यसले चाहिँ के दिएको छ भन्दाखेरि प्रिय, आज परमेश्वरले तपाईँ र मबाट के चाहनुभएको छ, 1000 सालको जीवनमा, 1000 सालको सेवाकाईमा है एउटा राज गर्ने राजकीय अधिकारीको रूपमा तपाईँ र मलाई चाहनुभएको छ। त्यसै हेर्नुहोस्, यो पूर्व क्षेत्र, पूर्व ठाउँमा बस्ने, उत्तर ठाउँमा बस्ने, दक्षिण ठाउँमा बस्ने, पश्चिम ठाउँमा बस्ने यो जति पनि ट्राइब्सहरू थिए है, अथवा भनौँ न एउटा के भन्ने गोत्रहरू थिए, सबभन्दा सजिलो बुझ्ने भाषा भन्नुपर्दाखेरि नि, किनभने उनीहरू एउटै बाउको है उनीहरू छोराहरू थिए। अनि बेन्जामिन गोत्र, यो पछाडिबाट बेन्जामिन त खास नाम हो, युसुफ नाम हो होइन, पछिबाट चाहिँ अब यही नै गोत्र भएर गयो है। बेन्जामिनबाट जन्मेको बेन्जामिन गोत्र भएर गयो, रुबेनबाट जन्मेको रुबेन गोत्र भएर गयो। तर यो सबैको किन परमेश्वरले आफ्नो आफ्नो ठाउँ तोकिदिनु भएको रहेछ भन्दाखेरि चाहिँ आफ्नो आफ्नो प्रकारको सेवाकाई भएको कारणले गर्दाखेरि चाहिँ आफ्नो आफ्नो ठाउँ चाहिँ तोकिदिनु भएको रहेछ। त्यस कारण यसले चाहिँ हामीलाई के देखाउँछ भन्दाखेरि एउटा स्वर्गको एउटा नक्सा दिन्छ है। स्वर्गमा तपाईँ र मेरो एउटा बस्ने स्थानको नक्सा दिन्छ कि तपाईँ र मेरो सेवकाईले चाहिँ के गर्नेछ, परमेश्वरको स्वर्गीय राजमा आफ्नो आफ्नो स्थान है तयार हुनेछ। त्यस कारणले गर्दा प्रिय, तपाईँले कस्तो स्थान तयार गर्दै हुनुहुन्छ है, तपाईँ र मेरो आफ्नो सेवकाईले कस्तो ठाउँ है आज तपाईँ र मैले तयार गर्दैछौँ है। के आज तपाईँ र मैले रुबेनले जस्तो है पहिलो फलको अधिकार गुमाएको छौँ कि है? के आज तपाईँ र मैले जस्तो, तपाईँ र मैले सिमोनले जस्तो है, अस्ति मैले तपाईँलाई अलिकति रिमाइन्ड गराइहाल्नु पऱ्यो होइन, रुबेनको किन ज्येष्ठ अधिकार खोस्यो भन्दाखेरि चाहिँ उसले चाहिँ के गर्यो, सिन त आफ्नो ठाउँमा छँदै थियो, तर त्यो सिनले चाहिँ के देखाउँथ्यो, पिताको अधिकार नेतृत्वलाई चाहिँ के गरेको थियो, च्यालेन्ज दिएको थियो है। त्यस कारण तपाईँ र मेरो च्यालेन्जिङ त्यो प्रकारको भनौँ न एउटा सिनियरिटीको च्यालेन्जिङ है, फादरको च्यालेन्जिङले चाहिँ रुबेनको ब्लेसिङलाई उडायो भन्दाखेरि सिमोनको ब्लेसिङलाई कसले उडायो है, उसले भनौँ न बाउको आज्ञाकारितालाई उल्लङ्घन गरेको कारणले है उनीहरूले के गर्यो, आफ्नो रुबेन पछिको किनभने लेहाको छन् सन्तान, रुबेन पछिको यस के अरे सिमोन हुनु पर्थ्यो, सिमोनले के गरी पठायो, गुमाइ पठायो। अनि भनौँ न लेहाको भित्रनीपट्टिबाट जन्मेको र राहेलको भित्रनीपट्टि जन्मेको छोराहरूलाई कहिले पनि परमेश्वरले है आफ्नो भनौँ न पूर्वतिर राख्नु भएन, अनि विशेष ब्लेसिङको स्थानमा राख्नु भएन। किन भन्दाखेरि चाहिँ उनीहरू चाहिँ के भएको थियो, यो सरसर्ती भन्नुपर्दाखेरि चाहिँ उनीहरू चाहिँ है व्यभिचारबाट जन्मेको है, अथवा त्यसो पनि नभनौँ, उनीहरू चाहिँ एउटा कम्पिटिसनबाट है यसको त भयो मैले किन यस्तो गर्दिनँ भनेर है एउटा एक प्रकारको भनौँ न डाह र ईर्ष्याबाट जन्मेको छोराहरू थियो, जसलाई चाहिँ परमेश्वरले के गर्नु दिनु भएन है, विशेष प्रकारको स्थान दिन चाहनु भएन है। त्यसैले यदि तपाईँ र मैले पनि आफ्नो सेवाकाईलाई है परमेश्वरको सेवाकाईलाई असल प्रकारले गर्दैनौँ, डाह र ईर्ष्यामा गर्छौँ, यसले गर्यो भने मैले किन गर्न सक्दिनँ भनेर हामी डाह र ईर्ष्यामा है देखाउनेको भरमा तपाईँ र मैले सेवा गर्छौँ भने प्रिय हो, आज तपाईँ र म पनि परमेश्वरको वासस्थानको वरिपरि त रहला, उहाँको सङ्गतिमा त रहौँला, तर तपाईँ र मेरो स्थान चाहिँ के हुनेवाला छ, फरक हुनेवाला छ है। त्यस कारण यो भनौँ न तम्बुको वरिपरि है चार प्रकारले तिन तिन जनालाई राख्नुको परमेश्वरको यति मात्रै खास उद्देश्य के थियो भन्दाखेरि चाहिँ है तिम्रो सेवाकाई अनुसार, तिमीले गरेको काम अनुसार है तिम्रो स्थान कहाँ हुनेछ? स्वर्गमा तयार हुनेछ। जसरी आज मैले तिमीलाई यसको निम्ति के दिएको छु, यो इजरायलीको है वासस्थानको वरिपरि बस्नेको नक्सा दिएको छु। त्यस कारण हेर्नुहोस् त कस्तो अचम्मको कुरा आज परमेश्वरले तपाईँहरू मलाई दिएर है छोडेर जानुभएको छ। है त्यस कारण त्यो भएको कारणले गर्दाखेरि है तपाईँले मैले बहुत प्रार्थनासहित है परमेश्वरको वचनलाई है हेर्ने गर्नुपर्छ। अनि यसरी हेऱ्यो भने चाहिँ तपाईँ र मेरो स्थान यति साह्रो क्लियर है छर्लङ्ग भएर जान्छ। जस्तै एउटा सानो छोटो भनिहाल्नु पऱ्यो, अब पछि अब फेरि लकडाउन सकेपछि सबै कुराहरू हेर्न पाइन्छ पाइँदैन, अहिले सम्झना आएको बेला थोरै कुरा पनि भनिहाल्नु पऱ्यो। जस्तो तपाईँ वासस्थानभित्र छिर्नुभयो भने, तम्बुको वरिपरि तपाईँ छिर्नुभयो भने चाहिँ सबैभन्दा पहिला चाहिँ एउटा गेट छ। अनि यो गेटभित्र चाहिँ नर्मल इजरायलीहरू मात्रै है त्यहाँ जान पाउँथे है। त्यहाँदेखि अलिक भित्रको स्थानमा उनीहरू जान पाउँदैन थियो। त्योभन्दा अझै भित्रको स्थानमा पुजारी पनि जान पाउँदैन थियो, महापुजारी मात्रै, त्यो पनि वर्षको एकचोटि मात्रै त्यहाँ जान पाउँथ्यो भनेर चाहिँ बाइबलले बताएको छ। त्यस कारण यसले चाहिँ के देखाउँछ भन्दाखेरि क्याटेगोराइज है, तपाईँ भनौँ न पुजारीले महापुजारीले गर्ने सेवाकाई र पुजारीले गर्ने सेवाकाई डिफ्रेन्ट हुन्थ्यो, अनि पुजारीहरूले गर्ने सेवाकाई र इजरायलीहरूले गर्ने सेवाकाई पनि डिफ्रेन्ट हुन्थ्यो। आउन त पाउँथे है, तर परमेश्वरको निकटतममा, परमेश्वरको भनौँ न एउटा नजिकमा है, अथवा परमेश्वरको उच्च सर्भिसमा चाहिँ उनीहरू के गर्न पाउँदैन थियो, प्रवेश गर्न पाउँदैन थियो। त्यो हेर्नुहोस् त कस्तो मजाले है यो सन्दुकको वरिपरि है अथवा वासस्थानको वरिपरि परमेश्वरले थुप्रै प्रकारले है डिभाइड डिभाइड गरेर चाहिँ के गर्नुभएको छ, तपाईँ र मलाई नक्सा दिनुभएको छ। हेर छोरा हेर छोरी है, तिमीहरूको सेवाकाई अनुसार चाहिँ है तिमीहरूको स्थान हुनेछ है। हुन त अब यो पूर्व र पश्चिम त केही कुरा होइन, तर तपाईँले अझै मजाले तपाईँले घरमा गएर पढ्नुभयो भने तपाईँ दाग टाइम चाहिँ लाग्छ होइन, दाग लगाइ लगाइ तपाईँले पढ्नुभयो भने है, जस्तो यहुदा बसेको ठाउँमा भनौँ न यो बिल्ला र यहुदाको सेवाकाई अथवा यहुदा मार्च पास गरेको ठाउँमा है उसको भित्रिनीपट्टिको छोराहरू चाहिँ परमेश्वरले राख्नु भएको छैन है। जस्तो येशू बसेको ठाउँमा परमेश्वरले राख्नु भएको छैन। रुबेन भित्रिनीपट्टिको छोरा होइन है, तर रुबेनको भाग चाहिँ कहाँ परेको छ, भित्रिनीपट्टिको छोराहरूसँग परेको छ। किन भन्दा के थियो, रुबेनले चाहिँ पाप गरेको थियो। हो यस्तो मजाले क्या तपाईँको है नक्सा चाहिँ है यो सन्दुकको वरिपरि परमेश्वरले दिनुभएको छ। अनि यो सन्दुकको वरिपरिको नक्सा अनुसार चाहिँ है यसले के दिइरहेको छ, तपाईँहरू मेरो सेवकाईलाई देखाइरहेको छ। ए दानियल है तैँले कस्तो सेवा गर्दैछस्, ए फल्ना है तैँले कस्तो सेवा गर्दैछस्। त्यसै कारणले गर्दाखेरि है प्रभुले है तपाईँ र मलाई गरेका हुन्। अब मैले राखिहालेँ, अब हामी त्यो वचन एउटा हामीले पढिरहेको पाठ पढेर हामी राख्नेछौँ। त्यस कारण प्रभुले तपाईँ र मलाई गरेका हुन् है। अझै पनि यदि लाइभमै बसेर तपाईँहरूसँग मण्डलीमै बसेर यो कुरालाई अझै भन्नु पाएको भए अझै राम्ररी है मैले बुझाउन सक्थेँ कि जस्तो मलाई लाग्छ। तर हाम्रो चन्द्र सरले भनेको जस्तो अब टोक्रोको अगाडि बसेर बोलिएको छ है, मान्छेले सुन्ने हो कि होइन, यसले पनि एउटा होइन हाम्रो वचन दिने कार्यलाई ठुलो असर पार्ने रहेछ। जहिले पनि हाम्रो बर्नाबास दाजुले भन्नुहुन्थ्यो, मैले दाजुलाई भन्छु दाजु तपाईँ त अब खतरा भइसक्नुभयो, अनलाइनबाट संसार डुलिसक्नुभयो भनेर म जहिले जिस्काउँछु। अनि उहाँले भन्नुहुन्छ टोक्रोको अगाडि बसेको अब भन्नु त भनेको छु, उताले सुनेको छ कि छैन, म त एउटा के भन्छ स्पिरिटै आउँदैन है, एक प्रकारको आनन्दै आउँदैन हौ भाइ भनेर चाहिँ उहाँले पनि जहिले भन्ने गर्नुहुन्छ। सोहीपरि अब तपाईँहरूसँगै अगाडि उभिएर चन्द्र सरले भने जस्तो तपाईँहरूको इमोसनलाई होइन, तपाईँहरूको अन्डरस्ट्यान्डिङलाई यसो हेर्दै भन्न पाए त अझै राम्रो हुन्थ्यो कि। तर जे होस् है, जे भए पनि प्रभुले हामीलाई यो मौका दिनुभएकोमा प्रभुप्रति धन्यवादी नभई रहन सक्दैनौँ। तर पनि है प्रभुले फेरि तपाईँहरूसँग बसेर पनि यस्तै प्रकारको सेवा गर्ने, मण्डलीमा बसेर गर्ने सेवाकाई दियो भने चाहिँ यसलाई म अझै है तपाईँहरूसँग अझै मजाले बुझाउने प्रयास गर्नेछु है। हुन्छ, अब हामी राखिहाल्छौँ। यो 2:1 र 2 म फेरि पढ्छु। अनि परमप्रभुले मोशा र हारूनलाई यसो भन्नुभयो, इस्राएलीहरूले हरेक मानिस आफ्ना पुर्खाहरूको निशानसित आफ्नो झन्डानिर पाल टाँगेर बसोस्। तिनीहरूले भेट हुने पालको वरिपरि निकै टाढामा पाल टाँगेर बसुन्। यहाँनिर निशान भनेको अझ झन्डाहरूको कुरा आउँछ, थुप्रै कुराहरू छ क्या। म भनौँ न झन्डामा तपाईँलाई थाहा छ नि, यहुदाको झन्डामा सिंहको नक्सा टाँगेको थियो। किन सिंहको नक्सा टाँगेको थियो? यस्तो थुप्रै कुराहरू बाइबलमा छ। यसले चाहिँ सबै तपाईँहरू मेरो अहिलेको मिनिस्ट्रीलाई देखाउँछ। फेरि है विश्वासीलाई यति साह्रो भनौँ न पहिल्यैदेखि परमेश्वरले प्याटर्नमा सेवा गर, प्याटर्नमा सेवा गर है, राम्रो सेवा गरिनुहोस् भने है मेरो ग्रेस नहराला, तेरो सेलिब्रेसन नउठ्ला, तर तेरो स्थान चाहिँ कहाँ हुनेछ? उड्नेवाला छ भनेर यसरी बारम्बार बारम्बार है परमेश्वरले के गरेको छ, नक्सा दिएको दिएकै दिएको दिएकै गरेर चाहिँ हामीलाई अगाडि बढाएको चाहिँ हुन्छ। छोटो विचारमा प्रभुले आशिष दिएका हुन्।
Subscribe now and press the bell icon. Never miss an update from Tips Official.